ॐ देवी प्रपन्नारतिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2078 साल भाद्र 3 गते गुरुबारको दिन बिहान 7:45 बजेतिर अहिले मैले यस श्री गौरीशङ्कर सङ्गम मातातीर्थ धाम धादिङ तर्फको परिसरमा उभिएर तपाईहरूलाई केही विषयहरू सुनाउन गइरहेको छु। त्यो विषय भनेको जुन हामी पृथ्वी मातालाई सम्मान दिन जाँदैछौँ, प्रकृतिको सन्तुलनलाई वैदिक विज्ञान साथ के कस्ता शक्तिहरू छन् र तिनीहरूको प्रयोग कसरी गरिन्छ भन्ने विषयमा हामीले जे जस्तो वैदिक साहित्यहरूमा प्राप्त गरेका थियौँ तिनै विषयहरूलाई मैले आज यहाँ यस भिडियो मार्फत पठाउन गइरहेको छु। म अहिले मातातीर्थ धाम परिसर धादिङतर्फ छु। अब म तपाईहरूलाई वैदिक विज्ञानको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको इष्टको स्तुति नै मानिन्छ। इष्टको स्तुति र महामन्त्रको रूपमा हामीले यहाँ यसरी देखेका छौँ कि जुन हामी हे मा भनेर पुकार गर्छौँ त्यो महामन्त्र हो र हामी जुन देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृतिभद्रायै नियता प्रणतास्मतां रौद्रायै नमो नित्यायै गौर्यै धात्रै नमो नमः। ज्योत्स्नायै चन्दिरूपिण्यै सुखायै सततं नमः। कल्याणै प्रणतां वृद्धै सिद्धै कुर्मो नमो नमः। नैऋत्यै भुवृत्तां लक्ष्म्यै सर्वाण्डै ते नमो नमः। दुर्गायै दुर्गपारायै सारायै सर्वकारिण्यै ख्यातै तथैव कृष्णायै धूम्रायै सततं नमः। अतिसौम्यातिरौद्रायै नतास्तस्यै नमो नमः। नमो जगत्प्रतिष्ठायै देव्यै कीर्तै नमो नमः। या देवी सर्वभूतेषु विष्णुमाया मायेति शब्दिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु चेतनेत्य विधीयते नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु क्षुधारूपेण संस्थिता नमतस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु छायारूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु तृष्णारूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु जातिरूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लज्जारूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु कान्तिरूपेण संस्थिता नमतस्यै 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 नमः नमः। या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु वृत्तिरूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु स्मृतिरूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु दया रूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु तुष्टिरूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमतस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु भ्रान्तिरूपेण संस्थिता नमतस्यै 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 नमो नमः। इन्द्रियाणामधिष्ठात्री भूतानां चाखिलेषु च भूतेषु सततं तस्यै व्याप्तिदेव्यै नमो नमः। चितिरूपेण या कृत्स्नमेतद् व्याप्य स्थिता जगत् नमतस्यै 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 नमो नमः। यो दुर्गा सप्तशतीको पाँचौं अध्यायबाट लिएको हो र यो देवी सूक्ति नामले पनि प्रसिद्ध छ र तपाईले यस सूक्तिलाई सुनाउनु भयो, यस सूक्तिलाई गाउनुभयो र हे महामन्त्रका साथमा यसको कण्ठस्थ अभ्यास गर्नुभयो भने हामीले यी मुखहरूबाट वर्णन गरेर तपाईहरूलाई विश्वास दिनु धोका हुनेछ, तर स्वयं तपाईँ आफैले आफ्नो जीवनलाई देखेर अनुभव गर्दा तपाईँ आफै गदगद हुनुहुनेछ र यो आवाज गर्नेलाई धन्यवाद दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र म अहिले यो मातातीर्थ धाम बेनीघाट नामक धादिङ तर्फबाट बोलिरहेको छु र यसको पारिपट्टि बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट नामको त्यस तीर्थमा मैले तपाईहरूलाई हरदम आमन्त्रण गरिरहेकै छु र गरि नै रहनेछु, किनकि हामी वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078मा उभिएर बोलिरहेका छौँ र अहिले हामी भाद्र मासतिर आउँदा हाम्रो अनुसन्धानको पहिलो चौमासिक विविध विषयमा अनुसन्धान गऱ्यौँ भने अब आउने चौमासिक, दोस्रो चौमासिक हामीले वैदिक विज्ञानका त्यस्ता प्रयोगहरूलाई प्रक्षेपण गरेर देख्न गइरहेका छौँ र ती सम्पूर्ण विचार र विषयहरूलाई हामीले यसै नामको अभिलेखहरूमा हामीले पठाइरहेका छौँ कि जुन हाम्रो फेसबुक छ, पेज छ, अनि तपाईँ युट्युब, यी तीनवटा च्यानलहरूमा तपाईँले खोजी खोजी देख्नुभयो भने समग्र वैदिक विज्ञानका विषयमा हामी कसरी कुन मोडबाट गइरहेका छौँ र हामी ती मोडहरूलाई इतिहासको रूपमा स्थापित बनाइराख्नका निमित्त अभिलेखहरू पनि दिएका विचारहरूलाई तपाईँले समय पाएको खण्डमा पढ्दै पनि जानुहोला। तर म त्यस विषयको योग्य थिइनँ, तैपनि बुढी आमैले मलाई देवालय र तीर्थहरू सङ्कल्प गर्ने एउटा मागन्ते भिखारी जीवन देखेर दया गरेको हुनसक्छ र मैले तिनै दयाका फलस्वरूप आज यो वैदिक विज्ञान 2078 साथ अगाडि बढ्न पाइरहेको छु। र मैले यो पनि बताइरहनु पर्ने हुन्छ कि मैले जे जस्ता वैदिक साहित्यहरू पढेको थिएँ ती वैदिक साहित्य र मैले मेरो मागन्ते जीवनको बाटोमा मैले जे जस्ता प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा पाएको थिएँ ती सबैलाई मैले भुल्नुपर्ने भएको छ र माताले मलाई अब नयाँ प्रकारले दैवी विद्या र दैवी शक्तिहरूको विषयमा उपदेश शिक्षा दिने भनेकाले हुनसक्छ हाम्रो भेटहरूलाई मैले यस्तै भिडियोहरूमा मात्र दिन सक्छु, किनकि मैले आफ्नो जीवनलाई मृत्युसम्म पुग्दा पुग्दै सार्थक बनाउनका निमित्त त एक्लो मागन्ते भिखारी नै रहन सार्थक छ भन्ने सम्झेको छु। र मैले यो प्रचारका लागि पनि हो कि तपाईँ कहिले पनि यस धादिङ र गोर्खा जोड्ने नयाँ पुल, जसलाई हामी बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट नामको तीर्थमा रूपान्तर गर्दै गइरहेका छौँ र यो क्षेत्र नेपालको राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्र नजिकै नै पर्ने हुनाले त्यस कार्यक्रमको अफिस हाम्रो ग्राउन्डमा, कम्पाउन्डमा परिरहेको छ र हामी त्यसै परिवेशतिर गोर्खा भन्छौँ भने म अहिले मुगलिन नागढुङ्गा जोड्ने यस मार्गको बेनीघाट रोडाङ 5मा छु र यहीँबाट नै गोर्खा जोड्ने नयाँ पुल पनि छ भन्दै तपाईहरूलाई कहिले समय मिल्यो भने मातातीर्थ धाम र नीलकण्ठ महादेवको दर्शन गर्नका निमित्त अवश्य आउनुहुनेछ। र हाम्रो अभियान कि हामीले जबसम्म वैदिक विज्ञानमा प्राप्त हुन सक्ने अग्नि सिद्धि प्राप्त गर्न सक्ने छैनौँ र त्यस अग्निलाई हामीले देखेर आह्वान गरेर हामीले पृथ्वी मातालाई सम्मान दिनु छ, प्रकृतिको सन्तुलन व्यवस्था मिलाउनु छ। यो एउटा जटिल प्रश्नहरू हुन् र तिनको समाधान हामीले अभिलेखबाट निरन्तर पठाइरहेका छौँ र माताको जति बेला आज्ञा हुनेछ हामी त्यति बेला नै हाम्रा वैदिक विज्ञानका प्रयोगहरूलाई देख्न पाउनेछौँ।
त्योभन्दा पहिले त हाम्रा सबै विचारहरू हावामा उडिरहेको मात्रै अनुभव हुन्छ। र यो भिडियोलाई मैले तपाईहरूको अन्तरिक्षमा प्रक्षेपण गरेर राखेको छु र तपाईँका यन्त्रले जहाँ कहीँ पनि प्राप्त गर्यो भने अवश्य युट्युबमा यसलाई हेर्नुहुनेछ भन्दै मैले अबको अन्तिम आवाज देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। जय हो, जय हो,